हेलो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु TVS Ntorq Race XP Black एडिसनको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्कुटर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ, हजुरले चाबी यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरलाई म चाबी अन गरेर देखाइदिइहाल्छु। यहाँ चाहिँ मैले हेजार्ड स्विच अन गरेको छु, हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भने। यहाँनिर यो चाहिँ ब्रेक लकको सिस्टम, हजुरहरूले अग्लो हुँदी कतै स्लोप हुँदी राख्दाखेरि चाहिँ एकदमै हेल्पफुल हुन्छ, किनकि यो लागेपछि चाहिँ गाडी ब्याकवर्ड सर्दैन। र हजुरहरूले यो प्यानलहरू सबै ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ भने स्टिकर पनि यो टाइपले पाउन सक्नुहुन्छ। यसमा पनि यो फुल एलइडी हेडल्याम्पको सेटअपको साथमा पाउन सक्नुहुन्छ, जसमा देख्न सक्नुहुन्छ डिआरएल बलिरहेको छ। म हजुरहरूलाई अब स्टार्ट गरेर यसको यो पनि देखाइदिइहाल्छु। अहिले चाहिँ लो बिम बलिरहेछ, मैले स्टार्ट गरेर हजुरहरूलाई देखाइदिइहालेँ। अब यसमा चाहिँ हजुरहरूले हाई बिम पनि बाल्न सक्नुहुन्छ। यहाँदेखि अब चाहिँ लो बिम र हाई बिम दुइटै बलिरहेको छ भने अब यहाँ देख्न सक्नुहुन्छ तलपट्टि मडगार्ड यो टाइपले पाउन सक्नुहुन्छ, 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने रेड कलरको एलो will पाउन सक्नुहुन्छ र 100 बाई 80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ अगाडिपट्टि भने। हजुरहरूले फ्रन्ट लुक्सबाट चाहिँ यो टाइपले देखिन्छ स्कुटर भने। अब 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। मैले चाबी हजुरहरूलाई देखाइहालेँ, किल स्विच, यहाँ स्टार्टर र मोडको अप्सन पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ, जसमा चाहिँ हजुरले ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ र यसमा चाहिँ दुईवटा मोडको अप्सन पाउन सक्नुहुन्छ। एउटा भनेको रेस मोड पाउन सक्नुहुन्छ, अर्को भनेको चाहिँ हजुरहरूले स्ट्रिट मोड पाउन सक्नुहुन्छ। यो अप्पर डिपर, यो इन्डिकेटर, यो हर्न भइहाल्यो। हजुरहरूले यहाँनिर चाहिँ 3 केजीसम्म झोला झुन्डाउन सक्नुहुन्छ भने बाँकी रहेको अरू चाहिँ हजुरहरूले यहाँनिर झुन्डाउनु पर्ने हुन्छ। यहाँनिर यो टाइपले चाहिँ हुक पाउन सक्नुहुन्छ। पछाडि बसेको मान्छेलाई पिलियन फुटरेस्ट यो टाइपले पाउन सक्नुहुन्छ। र हजुरहरूलाई म यो गाडी स्टार्ट गरेर पनि सुनाइदिइहाल्छु साउन्ड। हजुरहरूलाई यसको साउन्ड कस्तो लाग्यो कमेन्ट सेक्सन भन्नु होला। र पछाडिपट्टिको प्यानलमा हजुरलाई एनटर्क 125 यो टाइपले पाउन सक्नुहुन्छ। यसमा चाहिँ रेड टचको साथमा दिएको छ, त्यसले गर्दा चाहिँ अझै एट्र्याक्टिभ देखिन्छ यो भने। हजुरहरूले 770 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ र यसमा चाहिँ 20 लिटरको बुट स्पेस पाउन सक्नुहुन्छ। म हजुरहरूलाई बुट स्पेस यहाँदेखि खोल्छ, यो टाइपले गर्नुभयो भने यहाँनिर बुट स्पेस खोल्छ। अहिले चाहिँ लुकिङ ग्लास र यहाँनिर प्लास्टिकहरू छ। हजुरहरूले यहाँनिर मोबाइल चार्जिङ पोर्ट यहाँनिर पाउन सक्नुहुन्छ भने। अब फ्युल ट्याङ्क चाहिँ हजुरले 5.8 लिटरको पाउन सक्नुहुन्छ। हजुरहरूले यो टाइपले चाहिँ यता गर्नुभयो भने चाहिँ फ्युल ट्याङ्क खोल्छ, 5.8 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। र माइल्स कुरा गर्नुभयो त 45देखि 48 प्लस पाउन सक्नुहुन्छ। र पछाडि बसेको मान्छेलाई ग्र्याब ह्यान्डल यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ साडी गार्ड यो टाइपले पाउन सक्नुहुन्छ। यो अलिकति चाहिँ बाहिर राखेको गाडी हो, त्यसैले चाहिँ धुलोहरू लागेको छ, त्यसमा चाहिँ नराम्रो नसोच्नु होला। यो चाहिँ साडी गार्ड चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। हजुरहरूलाई स्पेसल्ली लेडिजको लागि एकदमै हेल्पफुल हुन्छ साडी लगाएर बसेको बेला। र यसो चाहिँ एफआई भएर पनि हजुरहरूले किक स्टार्ट पाउन सक्नुहुन्छ। पछाडिपट्टि ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने एलो चाहिँ रेड कलरको पाउन सक्नुहुन्छ। पछाडिबाट कोइलवाला सस्पेन्सन पाउन सक्नुहुन्छ भने 110 बाई 80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ पछाडिपट्टि भने। हजुरहरूले रिफ्लेक्टर यो टाइपले पाउन सक्नुहुन्छ। म हजुरलाई चाबी अन गरेर पछाडिको ब्याक लाइट पनि देखाइदिइहाल्छु। हजुरहरूले देख्न सक्नुहुन्छ ब्याकलाइट चाहिँ टी सेपको एलइडी ब्याकलाइट यो टाइपले पाउन सक्नुहुन्छ भने हेलोजेनवाला इन्डिकेटर यहाँ देख्न सक्नुहुन्छ। नम्बर प्लेट ल्याम्प पिस यो टाइपले पाउन सक्नुहुन्छ भने यो चाहिँ रिफ्लेक्टर यो टाइपले पाउन सक्नुहुन्छ। अब साइलेन्सर मैले अघि नै देखाइहालेँ, हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ। एकदम एक्जस्टको साउन्ड चाहिँ एकदमै बेस्ट र रिफाइन पाउन सक्नुहुन्छ भने 125 सिसीको सिङ्गल सिलिन्डर एफआई इन्जिन पाउन सक्नुहुन्छ। यो गाडी चाहिँ एफआईवाला इन्जिन पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम् पावर भनेको चाहिँ 10.2 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम् टर्क भनेको चाहिँ 10.8 एनएमको जेनेरेट गर्छ। र हजुरहरूले टप स्पिड चाहिँ 100 प्लसको मजाले लिएर जान सक्नुहुन्छ भने यसको कर्ब वेट चाहिँ 111 केजीको छ। हजुरहरूले यो स्कुटर लिनुको लागि चाहिँ अहिले रिसेन्टली प्राइस अपडेट भएको छ, त्यसैले चाहिँ यो स्कुटरको अहिलेको रिसेन्ट प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ 3,34,900मा किन्न सक्नुहुन्छ र यसकै रेड मोडल चाहिँ हजुरहरूले 3,33,900मा किन्न सक्नुहुन्छ। हजुरहरू यो स्कुटर लिने सोच बनाइराख्नु भएको छ भने नजिकैको टिभीएस सोरुम भिजिट गर्नुहोला र योभन्दा धेरै इन्फर्मेसन चाहिँ अझै त्यहाँ पाउन सक्नुहुन्छ र हजुरहरूले टेस्ट राइड पनि लिन सक्नुहुन्छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब पनि गर्नुहोला यस्तै भिडियोको लागि। र मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला, मेरो केही कमी कमजोरी छ भने पनि।